अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नयाँ टी20 वरीयता सार्वजनिक गरेको छ। नेपाल एक स्थान सुधार गर्दै 13औंबाट 12औं स्थानमा उक्लिएको हो। नेपालले टेस्ट राष्ट्र आयरल्यान्डलाई उछिन्दै 12औंमा उक्लिन सफल भयो। दक्षिण अफ्रिकासँगको टी20 सिरिज गुमाएपछि आयरल्यान्ड एक स्थान तल खस्किएको हो। आयरल्यान्डको टोली 187 रेटिङ र 3921 पोइन्टको साथ 13औं स्थानमा खस्किएको छ भने नेपाल पनि 187 रेटिङ र 3556 पोइन्टका साथ 12औं स्थानमा उक्लिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको अहिलेसम्मको उच्चतम वरीयता भने 11औं स्थान रहेको छ। अब खेलाडीहरूको कुरा गर्ने हो भने ब्याटिङको नजरबाट नेपालका लागि सबैभन्दा अब्बल नम्बरमा रहेका छन् कुशल भुर्तेल, जो अहिले ब्याटिङ वरीयतामा 61औं स्थानमा रहेका छन्, जसले किरण पोलार्ड, फाफ डु प्लेसिस र सकिब अल हसन जस्ता चर्चित खेलाडीहरूलाई पछि पारेका छन्। कुशललाई पछ्याइरहने नेपाली खेलाडी चाहिँ 91 अङ्कमा रहेका छन् पारस खड्का। बलिङ पक्षबाट हेर्ने हो भने नेपालको लागि अब्बल नम्बरमा रहेका छन् सन्दीप लामिछाने, जो दक्षिण अफ्रिकाका अनरिच नर्किया भन्दा माथिल्लो स्थानमा रहेका छन्। नेपाली टोलीले अप्रिलमा सम्पन्न नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीचको टी20 श्रृङ्खलापछि भने टी20 खेल खेलेको छैन। नेपालले त्यो श्रृङ्खलाको फाइनल खेलमा नेदरल्यान्ड्स विरुद्ध 142 रनको विशाल जित हात पारेको थियो। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।